प्रधानमन्त्री केपी शर्मा ओलीले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा आकाशको अधिकार लिने र विमानहरू चल्ने बताएका छन्। भारतले अहिलेसम्म जमिनमा मात्र होइन आकाशमा पनि कन्जुसाई गरिरहेको छ, उनले भने। भारतले आकाशबाट एक मात्रै बाटो दिएको छ, वीरगञ्जबाट सिमारा परेर त्यतैबाट निस्केर जानुपर्छ। आइतबार प्रदेश 5 को संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, भारतले हामीलाई रुट दिनुपर्छ। अस्ति मैले भारत भ्रमणमा जाँदा पनि यो कुरा भनेको छु। प्रधानमन्त्री ओलीले भने, आकाशबाट एउटा मात्रै बाटो दिएको हुनाले हामीलाई अप्ठ्यारो छ, किनभने भारतले एउटा मात्रै बाटोमा हामीलाई पस्न दिन्छ। जमिनमा मात्र होइन आकाशमा पनि कन्जुसाई गरिराख्नु पर्ने कुनै आवश्यकता होइन। हामी यो रुट लिन्छौँ, विमानस्थल चल्छ। नेपालले काठमाडौँ बाहिर 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउँदैछ। पोखरा, भैरहवा र निजगढ विमानस्थल निर्माणका लागि प्रयासहरू भइरहेका छन्। तर भैरहवा र निजगढ विमानस्थलमा उडान अवतरणका लागि भारतले आफ्नो आकाशको इजाजत दिन कन्जुसाई गर्दै आएको अवस्था छ।